136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। श्रमिकहरूको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन तथा अधिकार स्थापित भएको दिवसका रूपमा हरेक वर्ष मे 1 तारिखका दिन यो दिवस मनाउने गरिन्छ। विश्वभरका मजदुरले यो दिवसलाई पर्वका रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले मनाउँदै आएका छन्। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु गरिएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाउने गरिन्छ। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। यसै क्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम संसार पोर्टल सञ्चालन भएसँगै भनसुनका आधारमा रोजगारी पाइने अवस्था अन्त्य हुने दावी गरेका छन्। नेपालको श्रम बजारमा दक्ष जनशक्तिको अभाव रहेको उल्लेख गर्दै मन्त्री भण्डारीले विदेशी श्रमिकहरू आएर नेपालको माग धानिरहेको बताएका छन्। उनका अनुसार अबको एक दशकभित्रमा नेपालका श्रमिक वर्गलाई सिपयुक्त बनाउँदै विदेशी श्रमिकहरूलाई विस्थापित गर्दै लैजाने सरकारको योजना छ।
काहीँ जागिर छ भने कहाँ छ के छ यसो चिने मान्छे ल न यति मान्छे पठाइदियो यो गरिदियो भन्ने खालको भनसुनको आधारमा त्यसले गर्दा फेरि पनि एउटा नैराश्यता के थाहा भयो भने चाहिँ आम जनतामा विशेष गरी युवावर्गमा जसको कोही मान्छे छैन, भनसुन छैन, सोर्स छैन, त्यसले केही पाउँदैन भन्ने खालको एउटा चाहिँ नैराश्यता भयो त्यहाँ। अब त्यो चाहिँ ठ्याप्पै काटिने भयो त्यहाँ। अब त्यो जसमा योग्यता र क्षमता छ उसले पाउने अवस्था चाहिँ सिर्जना भयो र कसैको चाहिँ ढोका चाहिँ कुर्नुपर्ने अवस्था पनि भएन, कसैको चाकरी गरेर जानुपर्ने अवस्था भएन, कसैसँग फेभर लिनुपर्ने अवस्था भएन।
यसैगरी कंग्रेस नेता डाक्टर शेखर कोइरालाले श्रमिकको हकहितको सुरक्षाका लागि श्रमिक आयोग बनाउनु पर्नेमा जोड दिएका छन्। उनले श्रमिकहरूकै अथक प्रयासका कारण विभिन्न समयका आन्दोलनहरू सफल भएको बताउँदै श्रमिकको समस्या समाधान गर्न श्रम आयोग गठन गर्नुपर्ने कुरामा कांग्रेस गम्भीर रहेको उल्लेख गरेका छन्।
मैले त धेरै प्रयास गरेँ, नेपाली कङ्ग्रेसले पनि धेरै प्रयास गर्यो, तर हामीहरूले अझ पनि श्रमिक आयोग बनाउन सकेका छैनौँ। यसको लागि नेपाली कङ्ग्रेस सधैँ तयार रहिरहन्छ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। हाम्रो आदरणीय सभापतिजी पनि यहीँ हुनुहुन्छ। उहाँहरूले धेरै ठुलो कुरा माग गर्नुभएको छैन। कानुन बनाएर यसलाई अगाडि बढाउँ भनेर सुप्रिम कोर्टले।